नेपालको न्याय क्षेत्र अहिलेसम्म त्यति शङ्का गर्नुपर्ने कुरो छैन। यसमा अलिअलि राजनीतिक प्रतिशोध भनेको के हो भइहाल्छ नि। मैले देखेको त रविलाई राजनीतिक प्रतिशोधै यदि राज्यले लिने हो भने प्रतिशोध लिन पनि पर्दैन थियो। अझ पासपोर्टमा चाहिँ दोहोरो पासपोर्ट चलाउन पाइन्छ भनेको उहाँको मात्रै होइन, कहीँ नेपाली नागरिकको चाहिँ मान्छे जन्मेदेखि मुद्दा परेको मरिसकेपछि पनि मुद्दा नसिद्धेको त त्यस्तो कयौँ छ कयौँ छ नि। काङ्ग्रेस एमाले माओवादी ठिक छन् अहिले त काङ्ग्रेस एमाले माओवादी गलत भए, त्यसकारण बरु रविलाई किन त्यस्तो गर्नु भनेर नेपाली जनताले चाहिँ अहिलेसम्म त्यो नगरे मात्रै हो। हेर्नु, रवि लामिछानेलाई चाहिँ हामीले फास्ट ट्र्याकमा काम गर्नुपर्ने बिचरा भन्नुपर्ने। ल निरीह नेपालीको चाहिँ आज सर्वोच्चमा वर्षौँदेखिको मुद्दा छ होइन, अनि त्यो चाहिँ के हो त?
हो
उसो भए धेरै रोइलो गर्नुपर्ने म देख्दिनँ। यो प्रक्रिया हो, प्रक्रियामा यस्तो हुन्छ। अरू सर्वसाधारणलाई भइरहेछ, सर्वसाधारणको चाहिँ मिडियामा आएको छैन। मिडिया त्यो सर्वसाधारणको पहुँच त मिडियामा हुँदैन नि।
हो
किनभने टेरामक्स प्रकरणमा यो छानबिन गर्ने नै हो।
हो।
अख्तियारले चाहिँ सबै दोषी जतिलाई मुद्दा दायर गर्न पर्थ्यो नि त, निष्पक्ष छानबिन हो भने त्यो गर्दैन त।
उम्, उम्,
पञ्च र राप्रपासँग नरहेको भनेर विज्ञप्ति आएर त्यो विज्ञप्तिको फर्म्याटमा राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर चाहिँ 15 गतेको घटना घटाएको भनिया छ होइन त।
उम्,
त्यो बार्गेनिङ साँच्चै अब दलहरूले चाहिँ प्रतिबद्धता जाहेर गरे पनि हुनसक्छ।
उम्,
त्यस कारण दक्षिणले चाहिँ राजावादीहरूलाई उपयोग गरे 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 अहिले छोडिदिएको जस्तो पनि देखिन्छ।
उम्,
समग्रतामा चाहिँ जस उहाँको आजको विज्ञप्तिले चाहिँ प्रश्न पारे कि हामीले पहिलादेखि डे वानदेखि हामीले भनेको 15 गते घटना घट्यो, झन्डै झन्डै हामीले 15 गते बेलुका नै मिडियामा त भन्ने कुरा भएन, भोलिपल्टदेखि नै हामीले तपाईँहरूसँगै भनेका थियौँ त्यो घटना राजेन्द्र लिङ्गदेन र केपी ओलीको डिजाइनमा त्यो घटना घटाइयो भनेर हामीले भनेका थियौँ।
उम्,
प्लस त्यहाँ माओवादी पनि इन्भल्भ भएको छ, इन्भल्भ गराइएको छ, अरू पक्षहरू पनि देखिन्छन् त्यहाँ। शाहवंशको अन्त्य गर्ने गरेको योजनालाई न दुर्गा प्रसाईले देखेर चाहिँ आफू त्यसमा किन भागीदार हुने भनेर चाहिँ त्यो विज्ञप्ति निकालेको पनि हुनसक्छ है। त्यसकारण अब यहाँ भन्नेले दुर्गा प्रसाईलाई प्रयोग गरे भन्दा दुर्गा प्रसाई के हो र प्रयोग गर्नुभन्दा उनलाई दक्षिणले प्रयोग गरे हो कि समग्र व्यवस्था परिवर्तन भएको 24 घन्टामा ऋण मिना गर्छु भनेर भन्ने, अनि व्यवस्था परिवर्तन गरेपछि उनी जोगी भएर चाहिँ म कहाँ सप्तको के अरे उहाँ खप्तरतिर जान्छु पहेँलो लुगा लाएर पनि भन्ने।
उम्, उम्, उम्,
अब पहेँलो लुगा लाएर खप्तर जाने मान्छेले चाहिँ अनि यहाँ 20 लाख लोन मिना गर्छन् भनेर कि त अबको व्यवस्थापनपछि मलाई राजाले प्रधानमन्त्री बनाउँछन् अनि म कार्यकारी प्रधानमन्त्री हुन्छु, कार्यकारी प्रधानमन्त्रीको अथोरिटी हुन्छ अनि हुन्छ भन्नु, त्यो त्यस्तो खालको स्थिति, नाजुक स्थिति हामी नेपालीहरूको विशेष गरी गरिब र निमुखाहरूको छ होइन।
उम्,
अब धेरै मान्छेले भन्छन् दरबार हत्याकाण्डलाई चाहिँ खोज अनुसन्धान गरिरहेका प्रोफेसर डाक्टरहरूले भन्छन् निराजनलाई चाहिँ दार्जिलिङबाट ल्याउने क्रममा कतै सिद्ध्याएर त्यहाँ दरबारमा त्यो लगिएको हो अथवा उनलाई एकदम स्लो पोइजन खुवाएर चाहिँ हतियार चलाएको जस्तो मात्र गरेर सिद्ध्याएको हो भनेको त्यो कुराहरू पनि गर्छन् के अरे। यहाँ राजावादीहरूको बाहिर हेर्दा जनतामा स्ट्रेन्थ छैन, जनतामा चाहिँ त्यो राजा ल्याउनुपर्छ भन्ने अहिलेसम्म म चाहिँ देख्दिनँ।
उम्,
तर केही पात्रहरू अब कोही तन्त्रविद्याद्वारा राजा ल्याउने भनेर चाहिँ लागिरहनु भएको छ।
उम्।
तन्त्रविद्यामा मानव बलि पनि चढाइन्छ।
ए।
जसले राजदरबार हत्याकाण्ड बचाउन सकेन, 33 वर्ष चाहिँ मन्त्री भइसकेको हाम्रै अब रामेछापकै नवराज सुवेदी जस्तो मान्छे, राज परिषदको चाहिँ अध्यक्ष भइसकेको मान्छे, उहाँहरूले राज संस्था जोगाउनु पर्ने थियो नि त, राज संस्था जोगाउन सक्नु भएन। त्यस्ता मान्छेलाई अहिले फेरि राजा र हिन्दू राष्ट्रको चाहिँ तपाईँको नाइके बनाएर ल्याइया छ
उम्,
होइन। एउटा तान्त्रिक, एकजना राजा ल्याउने नाइके।
उम्,
शाहवंशको एकजना हृदयेन्द्र बाँकी हुनुहुन्छ क्यारे, नेपाल फर्किनु भएको छ होइन, सम्भवतः पढाइ छोडेर फर्किया हो कि अथवा छुट्टीमा आएको कि त्यो त थाहा छैन।
उम्। छुट्टीमा आएको भन्ने कुरा।
अब हृदयेन्द्र आफै बोल्दैनन्, अब 23-24 वर्षको मान्छे बोल्नुपर्ने हो।
उम्, उम्,
मैले त अहिलेसम्म उहाँको आवाज कस्तो छ पनि सुनेको छैन होइन।
हजुर।
बरु उहाँको दिदीहरूको चाहिँ सुनिन्छ, टिकटकतिर पनि आइरहनुहुन्छ।
उम्।
हृदयेन्द्रको आमाको त सबभन्दा एकदम त्यो रानीकै जस्तो चाहिँ लवज छ, उहाँको चाहिँ प्रस्तुति पनि त्यस्तै छ, बोली पनि त्यस्तै छ होइन। हृदयेन्द्रको त मैले सुने पनि छैन, अब कसरी भन्ने, मैले त औपचारिक रूपमा यसो त्यहाँ देखा मात्रै हो।
रवि लामिछाने जो 49-50 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्, अब उहाँको मुद्दा अब यो बन्दी प्रत्यक्षीकरणको जुन रिट दिएको छन् उनका श्रीमती निकिताले, अब धेरै दिन भइसक्यो यो चाहिँ अदालतले हेर्न नमिल्ने चाहिँ हेर्दा हेर्दै भनेर गरेको धेरै दिन भइसक्यो। के अब उहाँलाई यतिकैमा लम्बाएर लिएर जाने हो कि? अब यो चाहिँ यसो हेर्दाखेरि उहाँमाथि प्रतिशोध नै भएको जस्तो अहिले पछिल्लो पटक चाहिँ हो कि जस्तो देखिन थालेको छ। तपाईँले के भन्नुहुन्छ यसमा?
उहाँको मात्रै होइन, कहीँ नेपाली नागरिकको चाहिँ मान्छे जन्मेदेखि मुद्दा परेको, मरिसकेपछि पनि मुद्दा नसिद्धेको त त्यस्तो कयौँ छ कयौँ छ नि। रविकै मात्रै चाहिँ फास्ट ट्र्याकमा काम हुनुपर्छ भन्ने त मलाई लाग्दैन, होइन।
हजुर
यद्यपि उहाँ वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्छु भनेर चुनावमा 21 सिट प्राप्त गरेको पार्टीको सभापति पनि हो, उहाँकै नेतृत्वमा त्यो पार्टी बन्या पनि हो। अब त्यो कोणबाट भन्ने हो भने त अब प्रहरीले अनुसन्धान गरेको होला पक्कै पनि। अब अहिले प्रहरी हिरासतमा होइन उहाँ, अब पुनरावेदन अदालत बुटोलबाट चाहिँ उहाँलाई चाहिँ भित्र थुन्ने आदेशै हो, होइन।
हजुर हो हो
अब त्यो त सर्वोच्चबाट मात्रै उल्टिन्छ। अब त्यसलाई बन्दी प्रत्यक्षीकरण
हो
अनि त्यहाँको पुनरावेदन बुटोलमा चाहिँ अब पुनरावेदन त्यहाँ चाहिँ बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर उहाँको श्रीमतीले जो निवेदन हाल्नु भएको छ, अब यो हेर्न नभ्याइने भनेको छ। त्यसो त हाम्रो अहिलेको 52 जना संवैधानिक नियुक्ति, संवैधानिक परिषदले नियुक्त गरेको 52 भाइ भनिन्छ नि त केपी ओलीकै कार्यकालमा भएको। त्यो मुद्दा पनि त यस्तो हेर्नै नमिल्नेमा कति भयो भयो, त्यस्तो हुन्छ त्यो, होइन। अर्को उदाहरण तपाईँको नेपाली सेनाका रुक्माङ्गद कटवालभन्दा अगाडि उहाँ बितिसक्नुभयो प्रदीप प्रताप बम मल्ल, आइजिपी उहाँ के अरे प्रधान सेनापति हुने रोल उहाँको, उहाँ अदालत जानुभयो, अदालतले सुनवाई नगरेकै कारण, होइन। अब रुक्माङ्गद कटवाल प्रधान सेनापति भएर रिटायर भइसकेपछि बल्ल फैसला भयो, त्यस्तो हुन्छ कि। अब रविकै हकमा चाहिँ हामीले फास्ट ट्र्याक गर्नुपर्छ भन्ने हो भने त त्यो मलाई थाहा छैन, तर नेपालको न्याय क्षेत्र अहिलेसम्म त्यति शङ्का गर्नुपर्ने कुरो छैन। यसमा अलिअलि राजनीतिक प्रतिशोध भनेको के हो, भइहाल्छ नि। अब मैले देखेको त रविलाई राजनीतिक प्रतिशोधै यदि राज्यले लिने हो भने प्रतिशोध लिन पनि पर्दैन थियो। अझ पासपोर्टमा चाहिँ दोहोरो पासपोर्ट चलाउन पाइन्छ भनेको, नागरिकता दोहोरो चलाउन पाइन्छ भनेको, यो त राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने हो। हिजो अस्ति चाहिँ कहाँ नेपाल टार्की कता समातेको होइन, एकजना कति तिनजना कि कति नागरिक, एकजना सञ्चालक भएभरको कृत्य गर्ने भनेर समात्यो नि त प्रहरीले।
हजुर
रवि लामिछानेलाई पासपोर्टमा चाहिँ कारवाही गर्नु पर्दैन त। यो त नेपाली नागरिकहरू बरु रवि लामिछानेलाई चाहिँ त्यो पासपोर्ट काण्डमा कारवाही गर भनेर आन्दोलन उत्रिन चाहिँ किन ढिला गरे हो नि जस्तो पनि लाग्छ,
उहाँलाई त छुट दिइरहेको जस्तो देखियो होइन त झन्।
होइन त। अनि त्यसकारण यो काङ्ग्रेस एमाले माओवादी ठिक छन् भने अहिले त काङ्ग्रेस एमाले माओवादी गलत भए, त्यसकारण बरु रविलाई किन त्यस्तो गर्नु भनेर नेपाली जनताले चाहिँ अहिलेसम्म त्यो नगरे मात्रै हो। हेर्नु, रवि लामिछानेलाई चाहिँ हामीले फास्ट ट्र्याकमा काम गर्नुपर्ने बिचरा भन्नुपर्ने। ल निरीह नेपालीको चाहिँ आज सर्वोच्चमा वर्षौँदेखिको मुद्दा छ होइन, अनि त्यो चाहिँ के हो त?
हो
उसो भए सुनवाई हुनुपर्छ कि पर्दैन त्यो? रवि लामिछानेको चाहिँ 50 दिन जति जेल पर्न पाएको छैन होइन भनेर चाहिँ हामीले त्यो कामना गरेर हुने भए त म पशुपतिमा गएर चाहिँ कति लाख 5 लाख करोड कति बत्ती बाल्नुपर्छ, म दुई चारजना साथीहरूलाई पनि लिएर गएर बत्ती बालेर हुन्छ भने म बत्ती बालिदिन्छु। तर यो न्यायिक निरूपणको कुरा कानुनी कुरा हो नि त, यो अदालतको कुरा हो।
हजुर
अनि उहाँलाई मात्र अदालतले अपवाद गरे भए अदालतमाथि मुद्दा लागिहाल्छ, लाग्छ नि अदालतमाथि पनि।
हो हो
त्यस कारण यसलाई धेरै रोइलो गर्न पर्ने म देख्दिनँ। यो प्रक्रिया हो, प्रक्रियामा यस्तो हुन्छ। अरू सर्वसाधारणलाई भइरहेछ, सर्वसाधारणको चाहिँ मिडियामा आएको छैन। मिडिया त्यो सर्वसाधारणको पहुँच त मिडियामा हुँदैन नि, होइन।
हो हो
यहीँ तपाईँको 3-4 वर्ष पहिला महालक्ष्मी स्थानमा चाहिँ भयो त्यस्तो, घर सम्पत्ति नै खाइदिए 5 करोड चान्चुनको। हेर्नुहोस्, घर बालमा बस्नेले झुक्काएर एउटा कागज गराइदियो होइन, उसले चाहिँ भाडा बुझेको कागज गराएको घर बेचेको भनेर उहाँ मुद्दा चाहिँ खाइदियो। को कहाँ राख्ने उनीहरूले? वर्षौँदेखि मुद्दा चाहिँ त्यो छिनोफानो हुन सकेका छैन। अब त्यो निरीह नागरिकले राख्ने ठाउँ छैन। अब उहाँहरूको त अब दुनियाँ छ के अरे, प्रयोग गर्छन् अनि प्रतिशोध भयो भन्छन्।
उहाँहरूले कहिले पासपोर्टको विषयमा क्ल्यारिटी दिनुहुन्छ त उहाँहरूले अहिलेसम्म? त्यो पासपोर्ट दोहोरो पासपोर्टको चाहिँ
त्यो त पक्का हो फेरि।
होइन, उहाँहरूले भन्नुहुन्न नि त, बोल्नुहुन्छ त कोही रासोपाका सांसदहरू पनि। अनि सहकारीमा चाहिँ प्रतिशोध भयो भनेर चाहिँ त्यो राति साँझमा त्यो बाजा झागमा सारुङ बस्दा करा जस्तो कराएर त न्यायिक निरूपणले त सुन्दैन। न्यायिक निरूपण गर्ने, अनुसन्धानले प्रमाण हेर्ने हो, कानुनमा टेक्ने हो। अनि यो न्यायिक प्रक्रियामा चलिरहेको विषयलाई चाहिँ प्रतिशोध भन्नु, रोइलो गर्नुको अर्थ चाहिँ म देख्दिनँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।